राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खलामा मैले अतिथिको रूपमा एकजना यस्तो व्यक्तिलाई निम्त्याएको छु जो अहिले पछिल्लो समय नेपालमा राजनीतिक केन्द्र वृत्तदेखि सरकारदेखि एउटा नागरिक तहसम्म एउटा आशा लाग्दो विषय भनौँ अथवा अब यो देश बन्छ भन्ने आधारमध्ये खोज्दै जाँदाखेरि नेपालको जलस्रोत, नेपालको ऊर्जा उत्पादन, यसमा भएका सम्भावना, यसमा भएका प्रयासहरू, यो विषयले निकै चर्चा पाइराखेको अवस्था छ। यिनै यावत विषयमा कुरा गर्नको लागि मैले आज जलस्रोत विज्ञ, नेपाल विद्युत प्राधिकरणको पूर्व सञ्चालक समेत हुनुहुन्छ। 2053 सालमा पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट सिभिल इन्जिनियरिङमा स्नातक गरिसकेपछि लगत्तै नेपाल विद्युत प्राधिकरणमा इन्जिनियरको काम समेत गर्नुभयो। त्यस लगत्तै विभिन्न हाइड्रोमा प्राविधिक हिसाबले नेतृत्व गरेको अनुभव, आफैले विद्युत उत्पादन गृहको नेतृत्व गरेको अनुभव, अध्ययनको हिसाबले जापानबाट प्रतिष्ठित विश्वविद्यालयबाट स्नातकोत्तर, त्यसै गरी विद्यावारिधि, वाटर रिसोर्स विषयमा विद्यावारिधि समेत गरेको व्यक्ति, समग्रमा भन्दा निजी तवरबाट, निजी अथवा सरकारी तवरबाट बौद्धिक हिसाबले, अध्ययनको हिसाबले जलस्रोतको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा जानकार व्यक्ति, विगत 2.5 दशक भन्दा बढी लामो समयदेखि यही क्षेत्रमा निरन्तर सक्रिय व्यक्ति हुनुहुन्छ इन्जिनियर डाक्टर कृष्ण प्रसाद दुलाल सर। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
यहाँ 2053 सालमा नेपालको प्राविधिक शिक्षाको नेतृत्व गरेको तत्कालीन पुल्चोक इन्जिनियरिङ क्याम्पस, त्यहाँको विद्यार्थी 2046-47 सालपछि निजी तवरमा अध्ययन गर्नुपर्छ भन्ने एउटा सुरुवात पनि भएको थियो। त्यति बेला यहाँले थोरै मान्छेले पाउने अवसर पाउनु भएको थियो इन्जिनियरिङ, त्यसमा पनि सिभिल इन्जिनियरिङ, नेपालको एउटा राम्रो विश्वविद्यालय संस्थान। त्यसपछि यहाँले त्यस पछाडिको उच्च शिक्षा विदेशबाट गर्नुभयो। यो विगतलाई फर्किएर आजका दिनसम्म आउँदाखेरि झन्डै यो 25-30 वर्षको यात्रामा यहाँ जुन क्षेत्रमा लागिराख्नु भएको छ नि, अलिकति विगतलाई सम्झिनुहोस् न।
अब यो विगत सम्झिँदा त अब एक खालको फ्ल्यासब्याकमा जान त राम्रो कुरा हो होइन। अब हामीले पढ्ने समय चाहिँ कस्तो थियो भने तपाईँले भन्नुभयो अब अहिले जस्तो होइन, जम्मा 48 जना मात्रै पढ्न पाइन्थ्यो। अहिले त अब 4-5 हजारै पढ्न पाइन्छ होइन। त्यहाँ राम्रो प्रतिस्पर्धामा नाम निकाल्न सक्नेले मात्रै पढ्ने विषय थियो इन्जिनियरिङ भन्ने, यसको ठुलो स्कोप पनि थियो र पढिसक्दा तपाईँमा एक खालको कन्फिडेन्स पनि डेभलप हुन्थ्यो, मैले काम गर्न सक्छु, सिभिलले चाहिँ धेरै खालको डिसिप्लिनमा काम गर्न सक्छु भन्ने एउटा आत्मविश्वास पनि प्राप्त हुन्थ्यो होइन। अनि त्यसपछि अब अध्ययन सकेपछि चाहिँ जागिरको सिलसिला चाहिँ या सरकारी रोज्नुहोस् या प्राइभेट रोज्नुहोस्, अवसरहरू थियो त्यति बेला पनि होइन। अवसर अहिले पनि छ सिभिललाई, त्यति बेला पनि राम्रै अवसरहरू थियो। म चाहिँ प्राधिकरणतर्फ गएँ भनौँ र करिब करिब 4-5 वर्ष, 5 वर्षै म त्यहाँ प्राधिकरणको डिजाइनमा यहाँ केन्द्रमा बसेर पनि काम गरेँ र 2 वर्ष चाहिँ चिलिमे जलविद्युत निर्माणमा गएँ म। र 2 वर्ष त्यहीँ बसेर यो आयोजना करिब करिब सम्पन्न भइसकेपछि म फिर्ता आएँ।
अहिले पूर्ण रूपमा सञ्चालनमा छ चिलिमे हाइड्रो।
अहिले 20 वर्ष भयो सञ्चालनमा र यसले सेयर मार्केटमा यसले धेरैवटा जलविद्युतमा धेरैवटा उदाहरण यसबाट सुरु भएको छन्।
हजुर
जस्तो ब्याङ्कहरूको लगानी सुरु भएको यही आयोजनाबाट, निजी क्षेत्रले कसरी आयोजना बनाउनुपर्छ भन्ने सुरुवात भएको यसैबाट, र जलविद्युतले स्टक मार्केटमा आइपिओमा जाने सुरुवात गरेको नि यसैले, र लोकलहरूको पार्टिसिपेसन होइन, स्थानीयलाई कसरी पार्टिसिपेसन गराउने भन्ने सुरुवात पनि यही आयोजनाबाट भएको हुन्। त्यही भएर धेरै यसले उदाहरण छोड्न सफल भएको आयोजनामा काम गर्ने मौका पाएँ मैले एज अ इन्जिनियर, एकदम इन्जिनियरको रूपमा काम गरेँ, 2 वर्ष सिकेँ र आजसम्म पनि त्यो ज्ञान मैले अरू आयोजनाहरूमा पनि लाउन पाइरहेको छु। र त्यो सकेपछि म काठमाडौँ आएर बस्दा बस्दै तयारी गर्दा गर्दै म पढ्न गएँ। त्यसपछि चाहिँ स्नातकोत्तर पढेँ स्विजरल्यान्डमा वाटर रिसोर्स डेभलपमेन्टमा, अनि फेरि 1 वर्षलाई फर्केर आएर केही समय काम गरेँ, अनि म पिएचडी गर्न जापान गएँ।
हजुर।
अनि 67, 66, 67मा फर्केर आएर चाहिँ म निरन्तर यहीँ बसेर कहिले एज अ कन्सल्टिङ इन्जिनियर देश विदेशमा, एज अ डेभलपर पनि भएँ। यही पछिल्लो चरणमा एउटा आयोजना पनि बनाएँ यहाँ सिन्धुपाल्चोकमा र अहिले सञ्चालनमै छ, यो 3 वर्ष जति भयो र यसरी नै चलिरहेछ।
यो तिता मिठा अनुभव, ऊर्जा क्षेत्रका बारेमा सम्भावना, चुनौती, यो विषयमा यो श्रृङ्खलामा त हामी कुरा गर्छौँ नै। 2050को दशकमा यहाँले इन्जिनियरिङ पढ्दै गर्दा, तत्कालीन समयमा नेपाल विद्युत प्राधिकरणमा जागिर खाँदै गर्दा अथवा जागिर छोडेर अरू विभिन्न संस्थाहरूमा यहाँले काम गर्दै गर्दाखेरि यो 25, 27 वर्ष, 30 वर्षमा अहिले जे कुरा यहाँले चाहिँ प्राप्त गर्नुभएको छ नि अथवा जे जे कुराहरू भोग्नु भएको छ यहाँको अनुभवले, यो एकजना मान्छेले गर्न सकिने कुरा अथवा गर्न खोज्दाखेरि अवरोध आउने कुरा के हुँदो रहेछ जिन्दगीमा? यो देश विदेशको अनुभव।
अब यो धेरै परिवर्तन देख्यौँ हामीले होइन। अब जस्तो म करियर सुरु गर्दै गर्दा जस्तो बिजुलीको लागि संस्था प्राधिकरण बाहेक अरू थिएन। अब पोलिसीले त्यति बेलै खुला गरेको अवस्था हो र म आफूलाई भाग्यमानी पनि किन सम्झिन्छु भने सुरुवातकै आयोजनाहरूमा, निजी क्षेत्रले सुरुवात गरेकै आयोजनाहरूमा काम गर्ने अवसर पनि मिल्यो र त्यसले सिक्दै सिक्दै आजको चरणमा आइपुग्दा यसमा भएका विकास क्रमहरू सबै देख्यौँ। कस्ता खालका प्रविधिहरू आए होइन, कस्तो खालको टेक्नोलोजी आयो, कसरी सबै कुराहरू बढेर गयो र फेरि समस्याहरू पनि सँगसँगै कसरी आयो भन्ने चिजहरू पनि सबै चिज देखिँदाखेरि आज यो सेक्टर कहाँ छ भन्ने अनुमान लगाउनलाई सहज भएको छ। यो प्रत्यक्ष संलग्न भएर र यही क्रममा करिब करिब देशका 70 जिल्लामा पनि पुग्यो होला। अब देशभरिका 6000 नदी नालामा आधी नदी नालामा पुग्ने मौका पनि मिल्यो होला होइन। र यो देशलाई बुझ्नलाई पनि यो मैले अँगालेको डिसिप्लिन भनौँ अथवा पेसाले मलाई केही सहज भएको अनुभव गरेको छु।
यो गत 2079-80 सालको वैदेशिक व्यापारको तथ्याङ्क हेर्दाखेरि यो 12 महिनाकै रिपोर्ट आइसकेको छ। 17.5 खर्ब झन्डै बराबरको वैदेशिक व्यापार भएको छ, निर्यात आयात। त्यो मध्ये 16 खर्बको नेपालले विभिन्न वस्तु साधन स्रोत आयात गरेको छ भने झन्डै 1.5 खर्बको हाराहारीमा मात्रै निर्यात गरेको छ। दशकौंदेखि राजनीतिक परिवर्तनको नाउँमा चाहे सरकारमा अथवा प्रतिपक्षमा बस्ने नेताहरू अथवा सरकारका उच्च ओहदाका व्यक्तिहरू, प्रशासकहरू यो देश बनाउने, अब राजनीतिक परिवर्तन भयो देशमा, अब जनताको अवस्था परिवर्तन गर्ने भनेर थाक्या देखिँदैन। निरन्तर रूपमा यो नारा लगाइराखेका छन्। पार्टी अनुसारका समुन्नत नेपाल, समृद्धि नेपाल, सुखी नेपालीका नारा पनि हामीले सुनिराखेका छौँ। तपाईँ एउटा इन्जिनियर, बौद्धिक व्यक्ति र आफैले पनि विभिन्न यस्ता आयोजनाहरूको, विशेष गरी ऊर्जा आयोजनाहरूकै, जलविद्युत आयोजनाकै नेतृत्व गरेको अनुभव, विदेशको अनुभवले नेताहरूले देखेको त्यो सपना पुरा गर्न नेपालमा सम्भव छ अथवा त्यो सम्भव छ भने आधारहरू के के छन्?
अब यस्तो छ, हामी यो मुलुक चाहिँ सम्भाव्यताको चाहिँ खानी भएको देश हो। यसमा अथाह प्राकृतिक स्रोतहरू छन्। तपाईँ पनि करिब करिब पहाडको मान्छे हुनुहुन्छ, म जन्मले पहाड भए तराईमा पनि बसेँ म होइन। हाम्रो कुनै पनि भूगोलमा उत्पादन नहुने भन्ने चिज छैन। तपाईँ तराईमा हेर्नुभयो भने अथाह धानबाली उत्पादन हुन्छ, पहाडमा फलफुलदेखि लिएर धानबालीदेखि लिएर गहुँ होइन अरू उत्पादन छ। हिमालमा पनि त्यस्तै खालको चिजहरू छ। यहाँको सम्भावनाको खानी नै छ होइन। सदुपयोग गर्न नजान्ने नेताहरूको भाषण स्टन्ट बाहेक अरू विषय नभएकोले उहाँहरूले यो चिजलाई मुलुकको हितमा प्रयोग गर्न नसकेको कारणले गर्दा देशले दुःख पाएको हो। तपाईँले अहिले व्यापारको तथ्याङ्क भन्नुभयो, मैले पनि हिजो हो या आज हो एउटा पेपरमा के देखाएको थिएँ भने 51 करोडको कोदो आयात भयो अरे। कोदो भन्ने चिज तपाईँ हामीले जानेको छ होइन, सबैभन्दा एकदम कम टेक्नोलोजीमा हाम्रो देशैभरि उत्पादन हुने चिज हो।
रुखो ठाउँ, बारी पाखा सबै ठाउँमा।
हो। आजको दिनमा कोदोको महत्त्व केमा छ भन्दा तपाईँले कोदो खरिद गर्न डिपार्टमेन्टल स्टोर जानुपर्छ। मान्छेहरू स्वास्थ्य राम्रो हुनलाई कोदोको ढिँडोहरू धेरै खान थालेका छन् अहिले सम्पन्न मान्छेहरूले। त्यो बाहेक हाम्रो अर्को पाटो छँदैछ होइन। तर कोदो समेत हामी उत्पादन गर्न छोडेर आयात गर्न थालेका छौँ भनेपछि हाम्रो हामीले हाम्रो परम्परागत टेक्नोलोजीहरू खेतीमा होस् अरूमा होस् छोड्यौँ, हामीले सबै कुरा आयात गर्न थाल्यौँ, इभन टेक्नोलोजीदेखि लिएर सबै कुरा। त्यसले गर्दा हामी सबै कुरा आयातमा डिपेन्ड हुन पुगेको अवस्था हो अहिले। नभए कोदो आयात गर्नुपर्ने अवस्था नेपाललाई हुन्छ जस्तो कहिले पनि फिल हुने विषय नै होइन। जताततै फल्छ, 75 जिल्लामा फल्ने चिज होइन। अब त्यही चिजमा मात्रै पनि पोलिसीले प्रिजर्भ गरिदिन सकेन होइन, त्यसलाई संरक्षण गर्ने पोलिसी त हुन जरुरी छ नि। अब एउटा अर्को कारण के पनि भने काम गर्ने मानिस छैन, विशेष गरी पहाडमा उत्पादन हुन्छ, पहाडमा मानिसै छैन होइन। उत्पादन नभएपछि आवश्यकताको लागि आयात भएको छ।
युवाहरू काम खोज्दै, उज्जवल भविष्य खोज्दै अथवा परिवारको रोजीरोटीको लागि विदेश जान बाध्य छन्, त्यो चाहे अध्ययनको नाउँमा होस् अथवा काम गर्ने सिलसिलामा विद्यमान छ त्यो त आज पनि। तर यो भन्दै गर्दाखेरि एउटा इन्जिनियरको अथवा यहाँ आफै रिसर्चर साइन्टिस्ट पनि हुनुहुन्छ, ऊर्जा क्षेत्रमा लामो समयदेखि लाग्नु भएको छ, एउटा आशातीत यो देशमा यति धेरै सम्भावनाहरू छन् कृषिका, पर्यटनका, अझ विशेष गरी भन्ने हो भने संसारको जलस्रोतको हिसाबले भूगोल सानो भए पनि दोस्रो धनी देश। अब हामीले पढ्दाखेरि 80, 82, 85 हजार मेगावाटसम्म बिजुली उत्पादन गर्न सक्ने क्षमता नेपालमा छ भनेर भनिन्थ्यो। अहिले पछिल्लो पटकको अध्ययन अनुसन्धानले 2 लाख अथवा त्योभन्दा बढी मेगावाट ऊर्जा उत्पादन गर्न सकिन्छ भनेर भनिरहँदाखेरि यहाँले के कसरी लिनुहुन्छ त्यो कुरालाई?
मैले अघि पनि भने हामीसँग अथाह सम्भावना मध्येको ऊर्जा अथवा जलस्रोत एउटा सबभन्दा माथि पर्ने हो होइन। यसको सम्भावना 83,000 मेगावाट भनेर यो 60 वर्ष अगाडि हाम्रो एकजना विद्वान होइन हरिमान श्रेष्ठज्यूले पत्ता लगाएको कुरा, र त्यो आजका दिनमा पनि त्यो त्यत्तिकै भ्यालिड छ र त्योभन्दा बढी क्षमता छ। म आफै पनि संलग्न भएर केही अध्ययनहरूमा हेरेको छु मैले होइन।
खोला नाला सबै ठाउँमा पुग्नु भएको छ, देशमा
छ छ छ छ यो सम्भावना अथाह छ, तर यसलाई सदुपयोग गर्ने कुरामा पोलिसीमा जुन समस्या छ, नेतृत्व गर्ने जुन हाम्रो राजनीतिक संस्कार, पार्टी र ब्युरोक्रेसी प्लानिङको कुरा छ, यहाँ भएको समस्याले गर्दा यहाँ रोजगारी दिन नसक्ने, त्यो कारणले गर्दा युवा पलायन हुनुपर्ने अवस्था अहिले विद्यमान देखिएको अवस्था हो। हामीले पोलिसी सही लाउने हो भने मेरो विचारमा मान्छे त हामीले यहाँबाट बाहिर पठाउने होइन कि बाहिरका मानिसलाई यहाँ ल्याउनु पर्ने अवस्थामा पुग्ने मुलुक छ यो होइन। तर यो राजनीतिले अति धेरै बिगारेको, भ्रष्टाचारले, ब्युरोक्रेसी, कर्मचारी तन्त्र सबैतिरको समस्या समाधान नहुनाले होइन, यसले पिरलेको कारणले युवाहरू पलायन हुनुपर्ने अवस्था छ। यो चाहिँ एकदम विडम्बनापूर्ण अवस्था हो। यसको सामाजिक असर देखिने अवस्थामा पुगिसकेको छ अब आएर चाहिँ। त्यही भएर यसको विषयमा सोच्नुपर्ने अवस्था आएको छ। म अलिकति आशावादी केमा हुन थालेको छु भने अहिले राजनीतिक नेतृत्वमा दोस्रो पुस्ताको नेताहरूको अलिकति
प्रभाव बढ्दो छ।
प्रभाव आउन थालेको छ होइन। उहाँहरूको धारणा अलिक फरक किसिमले आउन थालेको छ। भोलिका दिनमा उहाँहरू चाहिँ सही ठाउँमा पुग्दा देशका विद्यमान समस्या समाधानमा केही भूमिका देखियो भने सायद यो सिनारी चेन्ज हुन्छ होला। यो चेन्ज हुन जरुरी छ। यो चेन्ज भएन भने यसले त सामाजिक उथलपुथल ल्याउने अवस्था हुन थालिसकेको छ र हुन्छ पनि।
यो ऊर्जा उत्पादनकै कुरा गर्दा आज हामीले विशेष गरी यहाँ आफै जलस्रोत विज्ञ भएको कारणले गर्दाखेरि पनि यो विषयलाई बढी प्राथमिकता दिन्छौँ। फर्पिङ लघु जलविद्युत परियोजना भनेर आजभन्दा 113-14 वर्ष अगाडि नेपालमा 500 किलोवाटको विद्युत उत्पादन सुरु भएछ। 113 वर्षपछि आजका दिनमा आइपुग्दाखेरि झन्डै 3000 मेगावाट विद्युत उत्पादन भएको अवस्था छ। यहाँको नजरमा, यहाँको बुझाइमा, यहाँको अनुभवको आधारमा यो 3000 मेगावाट पनि पछिल्लो 2 दशकमा उत्पादन भएको देखिन्छ। हामी कहाँनिर चुकिराखेका छौँ? समस्या कहाँनिर छ?
अब कस्तो छ भन्दा हाम्रो मुलुक चाहिँ 47-48 सालसम्म त एक किसिमको क्लोज जस्तै थियो होइन। पञ्चायती व्यवस्था हुन्जेलसम्म सबै सेक्टरमा निजी क्षेत्रलाई खुला गरिएको थिएन।
हजुर,
अब सरकारले चाहिँ आवश्यकता अनुसार बनाउँदै जाँदा र उसको आफ्नो रिसोर्स अनुसारको लिमिटेसन अनुसार बनाउँदा कामहरू भइराखेको थियो, तर त्यसले यथेष्ट रूपमा पुग्ने अवस्थामा थिएन। तर 47 सालको जुन राजनीतिक परिवर्तनपछि निजी क्षेत्र खुला भएपछि यसमा बिस्तारै अलिकति गति चाहिँ बढेको अवस्था छ।
यो 2049 सालमा त विद्युत ऐन नै जारी गरियो।
ऐन आयो र निजी क्षेत्र संलग्न हुन थालेपछि करिब करिब 56-57देखि आयोजनाहरू आउन थाले र आजको दिनमा जुन सिनारियो छ, तपाईँले अघि भन्दै हुँदा 3000 मेगावाटको आसपास, यसमा 2/3 हिस्सा निजी क्षेत्रको छ होइन। निजी क्षेत्रको चाहिँ हिस्सा सरकारी हिस्सा एनइएको भन्दा, प्राधिकरणको भन्दा बढी भइसकेको छ होइन। र तपाईँ हामीले भोगेकै हो, 10 वर्ष 5-7 वर्ष अगाडिको जुन बिजुलीको क्राइसिस थियो, लोड सेडिङ थियो होइन, यो समाधान गर्नलाई, समाधान हुनलाई र आजको अवस्था आउनलाई निजी क्षेत्रको योगदान एकदम ठुलो छ र निजी क्षेत्रकै कारणले आज हामी यो अवस्थामा आइपुगेका छौँ। तथापि पनि हाम्रो यति भनिरहँदा पनि हामी ऊर्जामा सुरक्षित छैनौँ। सेक्युरिटी, ऊर्जा सुरक्षामा हामी धेरै निम्न स्तरमा, धेरै तल्लो अवस्थामा छौँ। किन भन्नुहुन्छ भने आज पनि अब यहीँ तपाईँको यो टिभीकै उसमा पनि तपाईँले जेनेरेटर पनि राख्यो होला ब्याकअप, लाइन कुन बेला जान्छ जान सक्छ होइन।
यो टुङ्गो छैन।
म स्विजरल्यान्ड 2 वर्ष बसेँ, मैले बत्ती गएको थाहा पाइनँ।
2 वर्ष बस्दाखेरि
जापानमा 3 वर्ष बसेँ, जापानमा 2 मिनट बत्ती जाने थियो, त्यसको सूचना 15 दिन अगाडि नै आएको थियो र केही मर्मत हुनसक्छ, केही मर्मतको कारणले भनेर कुनै दिन यति जान्छ भनेर होइन। त्यो लेभलको सुरक्षा भएपछि तपाईँलाई त्यो सर्भिसप्रति कन्फिडेन्स हुन्छ होइन। आज हाम्रो अवस्था के छ त, घरायसी विद्युत प्रयोग भन्नुहोस्, उद्योगहरूको प्रयोग भन्नु, उद्योगहरूमा त अझ ठुलो कोलाहल छ होइन। तपाईँहरूले विराटनगरका, वीरगन्जका उद्योगीहरूको ज्ञापन पत्रदेखि लिएर विरोधको स्वरहरू सुनिराख्नु भएकै छ। हाम्रो ऊर्जामा सुरक्षाको स्थिति एकदम नाजुक छ र यो सुरक्षित नहुन्जेलसम्म यसको उत्पादन देखिए पनि प्रयोग बढ्दैन। आज तपाईँको घरमा पनि इन्डक्सन छ होला, मेरोमा पनि छ, तर म त्यसलाई प्रयोग गर्न सकिराखेको छैन।
खाना पाक्छ कि पाक्दैन त्यसमा टुङ्गै छैन।
खाना पकाउने प्रयास हुनसक्छ कहिलेकाहीँ, तर ग्यासलाई रिजर्भमा राख्नु जरुरी नै छ होइन। कारण के भने बत्ती हाम्रो खाना पकाउने टाइम फिक्स छ, म बिहान 9 बजे अफिस आउनुपर्छ, त्योभन्दा अगाडि मैले खाइसक्नुपर्छ, त्यो अनुसार पकाउनु पनि पऱ्यो। त्यही बेला बत्ती भइदिएन भने त त्यसले त समस्या समाधान गरेन होइन। त्यो कारणले यो सर्भिसको सुरक्षा नहुन्जेलसम्म हाम्रो घरायसी प्रयोग पनि बढ्दैन र उद्योगमा त उत्पादनदेखि लिएर यसको असर ठुलो छ, इकोनोमीमा असर पर्छ उद्योगमा यो बिजुलीको अनियमितताले गर्दा होइन। त्यही भएर ऊर्जा सुरक्षामा हामी चुकिरहेका छौँ। ऊर्जा सुरक्षाको चासोको विषयमा कुरा हुन थालेको थुप्रै भयो, तर यसलाई सम्बोधन गर्ने गरी पोलिसीहरू आएको छैन। इभन यसपालिको बजेटमा पनि ऊर्जा सुरक्षा छोएको छैन। आजको चुनौती नै यही हो। अब तपाईँलाई एकदम सिम्पलमा भन्नुपर्दा के हो भने हामीले बनाएका 3000 मेगावाटको आयोजना अघि तपाईँले कुरा गर्नुभयो, यसमा कुलेखानी बाहेक सबै run of river project छन्। रन अफ रिभर भनेको नदी पानी, अहिले ती सबै 100% क्षमतामा चल्न सक्छन्।
बगिराखेको पानीबाट उत्पादन भएको बिजुली,
आज श्रावणको दिन हो, तर कार्तिकदेखि तिनीहरूको क्षमता घट्दै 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 पानीको बहाव घट्ने पछि क्षमता पनि घट्दै गएर 25%मा पुगिदिन्छ।
त्यसपछि भारतबाट बिजुली आयात गर्न त हामीले थाल्छौँ।
त्यति बेला अब सिस्टममा होइन हामीले ऊर्जा त दिनु पर्यो, सप्लाई त दिनु पर्यो, के गर्ने भन्दा भारतबाट आयात गरेर बाँडिराखेको अवस्था छ अहिले।
यहीँनिर डाक्टर साहब, जुन अघि हामीले 113 वर्षको इतिहास कोट्यायौँ, आजका दिनसम्म आइपुग्दाखेरि 3000 मेगावाट बिजुली उत्पादन भएको छ भनेर भन्दै गर्दा हामीले सामान्य चिम बाल्नको लागि लोड सेडिङ छैन, कहिलेकाहीँ हुन्छ अपवाद, तर सामान्य उज्यालोको लागि लोड सेडिङ हुँदैन भन्ने कुरा एकातर्फ छ। अघि यहाँले जुन उठान गर्नुभयो, फ्याक्ट्रीमा कल कारखानामा अझ धेरै विद्युत खपत हुने ठाउँहरूमा आज पनि ऊर्जा सङ्कट छ, व्यवसायीहरूले त्यो समस्या भोगिराखेका छन्। यो अवस्था आउनुमा यति लामो समयसम्ममा मुख्य समस्या अथवा चुनौती यहाँले के कुरालाई देख्नुहुन्छ, कहाँनिर देख्नुहुन्छ?
यो हाम्रो कस्तो छ भने अब मैले समस्या चाहिँ पोलिसीमा देख्छु बढी, किनभने हाम्रो पोलिसीमा बस्ने अग्रजहरू होइन अथवा ब्युरोक्रेटहरूले नितान्त लङ टर्म सोचिराखेको अवस्था देख्दिनँ। लामो सोच राखिदिने हो भने हाम्रो ऊर्जा सुरक्षा सम्बोधन गर्नलाई हामीले जलाशययुक्त आयोजना बनाउनु पर्ने समय एकदम घर्किरहेको छ। आजका दिनमा पनि जलाशययुक्त आयोजनाको निर्माणमा हामी धेरै पछाडि छौँ। आज पनि धेरैतिर रन अफ रिभर बनिरहेका छन् होइन।
तर जलाशययुक्त बुढी गण्डकीको चर्चा भएको 10 वर्ष प्लस, 12-13 वर्ष प्लस तपाईँ हामीले थाहा पाएकै भए तापनि अस्ति कहिले फिल्ड
प्रचण्डले गोर्खामा फिल्ड कार्यालय उद्घाटन गर्नुभयो, नयाँ कार्यकारी निर्देशक नियुक्त समेत गर्नुभएको छ।
कार्यालय उद्घाटनको कुरा यो
यसबाट आशा त आशातीत हुनु पर्यो, अपेक्षा गर्नु पर्यो।
म तपाईँलाई अझ प्रसङ्ग यसलाई प्रश्न पार्छु। म 68-69 सालमा नेपाल विद्युत प्राधिकरणमा सञ्चालक समिति सदस्य हुँदा यसको अध्ययनको नेतृत्वदायी भूमिकामा म थिएँ र कुन परामर्श कम्पनी छान्ने भन्ने कमिटीको अध्यक्षता गरेर विदेशी कम्पनी सिलेक्ट गरेर त्यति बेला र त्यसको अध्ययन 2 वर्ष लाएर सकिएको भन्दाखेरि अध्ययन सकिएको 10 वर्ष भइसक्यो। 10 वर्षमा फिल्ड कार्यालय मात्रै उद्घाटन हुन्छ भने आयोजना बन्न कति लाग्ला होइन? अब एकजनाको सिओ नियुक्ति हुन्छ भने आयोजना कहिले हुने, यसको लगानी कसरी जुट्छ भन्ने चिजको होमवर्क कहिले हुने, लगानी कति लाग्छ भन्ने हामीलाई फिगर छ। यसलाई 300 अरबभन्दा माथिको लगानी लाग्छ, कसरी जुट्छ लगानी भन्ने चिज टुङ्गो नभइकन यसका ठेक्का प्रक्रिया कसरी हुने, कसले नेतृत्व गर्ने, हाम्रो अनुभवभन्दा बाहिरको कुरा छ। नेपालमा हामी छौँ होइन, काम गरेका मान्छेहरू तमाम अरू पनि हुनुहुन्छ, तर हामीले यस्तो खालको आयोजना बनाएको छैनौँ आजसम्म, यति ठुलो आयोजना बनाएको छैनौँ। हामीले बनाएको आजसम्मको सबैभन्दा ठुलो भनेको तामाकोसी हो। यो तामाकोसी भन्दा पनि 2.5 गुणा ठुलो छ। त्यति मात्रै होइन, तामाकोसी पनि रन अफ रिभर खालको हो र केही घन्टाको पिकिङ गर्न सक्छौँ होइन। तर यो कस्तो हो भने जलाशययुक्त आयोजना हो, यसमा ठुलो बाँध ड्याम हुन्छ, 260 मिटर अग्लो, त्यसपछि 14, 15, 20 किलोमिटर माथिसम्म जलाशय जान्छ, फेवातालभन्दा कति गुणा ठुलो जलाशय बन्छ भन्ने कुरा छ। यस्तो खालको आयोजना बनाएको अनुभव हामीसँग कसैसँग छैन, हुन पनि सक्छ। अब मैले फेरि सबैको नलिउँ, सरकारले नेतृत्व गर्ने मानिस चाहिँ फ्री कम्पिटिसन गरेर एउटा सूचना निकालेर माग्दैको भए योग्य मानिस आउने सम्भावनाहरू बढेर जान्थ्यो। यहीँभित्र पनि हुन सक्नुहुन्थ्यो, नेपालीहरू पनि हुन सक्थ्यो।
सरले भने जस्तो 10 वर्षमा सिओ नियुक्ति हुन नसकेको कमसेकम अहिलेको प्रचण्ड नेतृत्वको सरकारले यो कामलाई अगाडि बढाउनको लागि कार्यालय स्थापना गरेर अब हामी यो रोडम्यापमा अगाडि बढ्छौँ भनेर त अग्रसरता त लियो नि, यसलाई सकारात्मक रूपमा किन नहेर्ने?
तर होइन, सकारात्मक त नकारात्मक त भनेको छैनौँ हामीले, तर पनि सिओ नियुक्तिकै विषयलाई पनि योग्य मानिसहरू नै ल्याउनुपर्छ।
इन्जिनियरिङ अध्ययन संस्थानमा अध्यापन गराइराखेका व्यक्ति, इन्जिनियरिङ पढेका व्यक्ति।
बुझेँ मैले, उहाँप्रति व्यक्तिगत केही पनि होइन, उहाँप्रति व्यक्तिगत केही होइन। मलाई के लाग्छ भने यतिको आयोजनामा नेपालमा जुन हाम्रो सामाजिक इस्युहरू छन्, आयोजनामा जुन खालको व्यवधानहरू आउँछन्, मैले योभन्दा अगाडि पनि भनेको छु, योभन्दा अगाडि पनि मेरो विचार राखेको छु, विदेशी कार्यकारी प्रमुख नियुक्ति गर्नुपर्छ यसमा, जोसँग यस्ता खालको आयोजना बनाएको अनुभव पनि होस्। एउटा कुरा के विचार गर्नु जरुरी छ भने यो आयोजनालाई समयमा ल्याइदिने मान्छे भयो भने त्यसको नाफा भनेको त त्यो सिओले खाने चिज त कति पनि होइन, त्यो कार्यकारी प्रमुखले लिने पारिश्रमिक भनेको त त्यसको आधी पर्सेन्ट पनि हुँदैन होइन। त्यही भएर सही व्यक्तिले नेतृत्व गर्यो भने सही हुन्छ, उहाँ पनि सही हुनुहोला, त्यो रिजल्टले देखिएला होइन, तर प्रक्रिया पनि भएन। एउटा खुला प्रतिस्पर्धाबाट आयो भने हुन्छ, हाम्रालाई होइन राम्रालाई भनेर नारा त उहाँहरू दिनुहुन्छ, नारा अनुसार कार्यान्वयन भएन कि भन्ने मात्रै प्रसङ्ग हो। आयोजना बन्नलाई धेरै विलम्ब भइसकेको छ, तर अझै पनि त्यो आयोजना बनिहाल्छ भन्ने क्लियर पिक्चर मैले देखिसकेको छैन।
नेपालमा जस्तो रन अफ the river बगिराखेको पानीबाट बिजुली उत्पादन गर्ने आयोजनाहरू असाध्यै धेरै छन्। त्यो चाहे नेपालको निजी क्षेत्र होस् अथवा सरकारी संयन्त्र अथवा विदेशी आयोजना निर्माण गर्ने कम्पनीहरूबाट यो जलाशययुक्त आयोजनाहरू किन प्राथमिकतामा पर्दैनन्?
यसको कारण दुई तिनवटा छ। पहिलो कारण के हो भने जलाशययुक्त आयोजना र रन अफ रिभर आयोजनामा जलाशययुक्त आयोजनाहरू अलिक कम्प्लिकेटेड के सन्दर्भमा भने एउटा जलाशययुक्त खालका आयोजनाहरूको टेक्नोलोजी पनि हामीसँग आइसकेको अवस्था थिएन होइन। र अर्को यसबाट उत्पादन हुने यी ठुला क्षमताका हुन्छन्, ऊर्जा उत्पादन चाहिँ कम हुन्छ। यी छोटो समयलाई ठुलो क्षमतामा चलाउन सकिन्छ जलाशययुक्त आयोजना भनेको तपाईँले बुझ्नुभयो होला। जस्तो म उदाहरण दिउँ, कुलेखानी 60 मेगावाटको छ, तर 60 मेगावाट ऊ 365 दिन 24 घन्टा 60 चल्न सक्दैन, ऊ 365 दिन 2 घन्टा 60 चल्न सक्छ। बुझ्नुभयो नि कुरा। यसको भए चाहिँ यसको रिटर्न पनि त्यो आधारमा फरक हुन्छ।
जलाशय बन्नलाई, पानी थुप्रिनलाई, जम्मा हुनलाई पनि त समय कुर्नु पर्यो, स्रोत त थोरै छ।
समय हामीले बर्खाको महिनामा जम्मा गर्ने खालको हुनसक्छ होइन, तर यसले दिने रिभेन्यू चाहिँ रन अफ रिभरभन्दा फरक छ। लगानी बढ्ने भयो, सँगसँगै सामाजिक इस्युहरू पनि आउने भयो। कसरी भने जलाशय, लामो जलाशय हुँदा कति पब्लिकको जमिनहरू डुब्ने भयो होइन, कति पब्लिकको घरखेत नै पर्ने भयो त्यहाँ। यी सामाजिक इस्युहरू समेत डिल गर्नलाई निजी क्षेत्र तयार भइसकेको अवस्था नभएकोले र सरकारले यो निजी क्षेत्रलाई जलाशययुक्तमा जाने गरी पोलिसी पनि ल्याइसकेको अवस्था थिएन। तर गत सालदेखि अलिकति यसमा फ्लेक्सिबिलिटी त छ, तर पनि अझै त्यो लेभलको कम्फर्टेबल जोन भन्छ नि, अलिक सहज हुने किसिमको नभएकोले आउन सकेको छैन। र यो क्यापिटल इन्भेस्टमेन्ट चाहिँ ठुलो हुने प्रोजेक्टहरू भएकोले निजी क्षेत्रहरू तयार भइसकेको अवस्था छैन। यस्तो खालको आयोजनामा सरकारकै संलग्नता हुन जरुरी छ र सरकारले नै नेतृत्वदायी भूमिका खेल्नुपर्ने अवस्था हो र त्यतातिर सरकार मुभ नभएकोले चाहिँ हामी ऊर्जा सुरक्षामा चुनौती बेहोरिरहेका छौँ।
नेपालमा तुलनात्मक हिसाबले यहाँको भूगोलको अवस्था, यहाँको जल स्रोतको अवस्थाले गर्दाखेरि रन अफ the river परियोजना नै सहज हो,
सजिलो हो, सहज सजिलो किन हो भन्नुहुन्छ भने जस्तो
समाधान होइन, उत्पादन गर्न सहज।
समाधान चाहिँ अलि पहिलासम्म चाहिँ थियो, तर अब कस्तो भयो भने हामी पनि आधुनिक हुँदै गयौँ। हाम्रो तपाईँको हातमा संसार छ, तपाईँले संसार एकैछिनमा हेर्न सक्नुहुन्छ। टेक्नोलोजीहरू छिटो छिटो आउन थाले, विद्युतीय सामग्रीहरू पनि छिटो छिटो आउन थाले, तपाईँले प्रयोग गर्न पनि जान्न थाल्नुभयो, गाउँ गाउँमा पनि बत्तीको कुराहरू पुग्यो होइन। भनेपछि उपभोक्ता बढेर गए, उत्पादन चाहिँ उत्पादनको सीमितता भयो रन अफ रिभरले। यसको विविधता पानीको उपलब्धतासँग जोडिएको भएर होइन, एकनासको उत्पादन नहुने भएकोले खपत र माग जुन छ त्यसलाई सम्बोधन गर्न गाह्रो भयो। अब बनाउन सहज सजिलो छ जलाशययुक्त आयोजनाको तुलनामा, जुन मैले अघि सामाजिक कुराहरू गरेँ होइन, इन्भेस्टमेन्टको हिसाबले पनि ऊ छ, पोलिसी हिसाब पनि सरकारले अलिकति सपोर्टिभ रोल खेलिदिएको थियो, त्यो कारणले हामी त्यसमा गयौँ।
हजुर,
निजी क्षेत्र पनि त्यता आउनुभयो र निजी क्षेत्रको संलग्नता अलिक बढेर गएपछि अहिले त्यो रन अफ रिभरमा निजी क्षेत्र काबिल पनि भयो टेक्नोलोजीको हिसाबमा, बनाउने हिसाबमा र बनाएको हिसाबमा। तर त्यसले राष्ट्रिय समस्या समाधान गरेन, हाम्रो ऊर्जा सुरक्षाको चुनौती समाधान गर्न सकेन। अहिले हामी त्यहाँ रुमलिरहेछौँ र अहिले हामीलाई समस्या अर्को के पनि भयो भने त्यसले सँगसँगै समस्या के लिएर आयो, हामीसँग उत्पादन बढेर फ्याँक्नुपर्ने अवस्था पनि आयो। किनभने बर्खाको समयमा त्यही उत्पादन बढी हुन्छ, हिउँदको समयमा त्यही उत्पादनले पुग्दैन, यो
यो बर्खाको समयमा विशेष गरी बर्खाको समयमा उत्पादन भएको बिजुली हाम्रो खेर गइराखेको छ, हिउँदको समयमा हामीले बिजुली आयात गर्नुपर्छ महँगो शुल्क तिरेर।
बस हामीलाई पुग्दैन। शुल्क चाहिँ फ्लेक्सिबल छ होइन, त्यसको थपघट हुन्छ, भारतीय बजारले तय गर्छ।
हामीले ठुलो मूल्य, अर्बौं मूल्य त बिजुली किन्न भारतलाई पठाइराखेका छौँ नि
मलाई पाएको सूचना एक महिना अगाडिको मिडियाहरूमै आएको सूचना अनुसार 8 अरब चाहिँ हामीलाई ब्यालेन्स घाटा भयो।
पछिल्लो 11 महिनामा, अघिल्लो आर्थिक वर्षको।
12 महिनाको तथ्याङ्क त मलाई आएको छैन र मैले यो अनौपचारिक रूपमा प्राधिकरणसँगको सरहरूसँग बुझ्न खोज्दा उहाँहरूले के भन्नुभयो भने यसपालि चाहिँ हाम्रो हिउँद अलिक फरक थियो, अलिक ड्राई हिउँद थियो र उहाँहरूका आफ्ना उत्पादनहरू पनि कम भएका थिए होइन, र हामीले स्वभावैले बढी आयात गर्नु परेको अवस्थाले गर्दा त्यो भएको भन्नुभयो उहाँहरूले पनि। त्यही भएर 8 अरबको ब्यालेन्स चाहिँ हामीलाई घाटामा गयो बिजुलीमा पनि। भने यसले परिदृश्य चाहिँ सकारात्मक देखिएन, मैले देखिनँ। यसले कता कता हाम्रो दोस्रो पेट्रोलियमतिर पो जान लाग्यो हो कि। अब हामी जे चिज चाहिँ निर्यात गरेर हाम्रो जुन असमानता व्यापारमा भएकोलाई यसले चाहिँ ब्यालेन्स गरेर म पनि हिँडिरहेको थिएँ, तर यसले पनि सम्भावना त अलिक फरक पो देखायो भनेर म पनि अलिक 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 सरप्राइज नै भइरहेको छु केही दिनदेखि चाहिँ यो त्यो डाटा हेरेपछि।
यो नेपालबाट बिजुलीकै कुरा गर्दाखेरि नेपालको जलस्रोतमा भारतले, छिमेकी राष्ट्र भारतले धेरै पहिलादेखि आफ्नो अनुकूल हुने गरी विभिन्न आयोजनाहरू हात पार्दै लगिराखेको छ, आँखा लगाउँछ, त्यही हिसाबले आफूलाई अनुकूल हुने गरी सम्झौताहरू गर्छ। ठ्याक्कै भारतले नेपालबाट खोजेको चाहिँ के हो?
अहिले अब अस्ति प्रचण्डको भारत भ्रमणलाई हेर्दा मोदी, प्रधानमन्त्री मोदी र प्रचण्ड उभिएर पत्रकार सम्मेलन होला त्यो अन्तिममा गरिने गरिन्छ। उहाँले उहाँको हावभाव हेर्दाखेरि अगाडिको मास हाम्रो मिडिया, हाम्रो प्रधानमन्त्री खुसी हुनलाई बोलिदिए जसरी 10 वर्षमा 10,000 मेगावाट चाहिँ हामी लिन इच्छुक छौँ भन्नुभयो अथवा लिन्छौँ भन्नुभयो, म थाहा छैन। अब यो मिडियामा त्यो ठुलो एक खालको ब्यानर भएर त्यसले चाहिँ ठुलो यहाँ
दुईटा देशका ऊर्जा सचिवहरूले प्रारम्भिक भनेर सम्झौता समेत गरेका छन्।
अब त्यो सम्झौता
भारतको क्याबिनेटबाट त्यो सम्झौतालाई पूर्णता दिनको लागि अझै काम बाँकी छ।
हेर्न पाइएको छैन, सायद तपाईँले पनि पाउनु भएको छैन, सुनेकै हो। र त्यो ऊर्जा मन्त्रालयको वेबसाइटहरूमा पनि कहीँ पनि छैन। त्यो सार्वजनिक डकुमेन्ट हेर्न त पाउनुपर्छ, कुनै दिन आउला सायद, होइन। तर मैले सुनेको के छ भने 10 वर्षमा 10,000 मेगावाट विद्युतको नेपालबाट भारत ल्याउनलाई र नेपालबाट भारत पठाउनलाई दुवै देशले अधिकतम प्रयास गर्ने भन्ने भाव बुझिन्छ अरे। त्यसबाट मैले सुनेको, मेरो सर्कलमा कुरा गर्दा अलिकति यो सरकारी संयन्त्रहरूमा बसेर काम गरिराख्नु भएको सरहरूको भावना बुझ्दा र सँगसँगै के पनि छ अरे भने अधिकतम प्रयास गर्ने र यो व्यापारबाट दुई देशले म्युचुअल बेनिफिट भनेको आपसी फाइदा भनौँ होइन, लिनलाई प्रयास गर्ने, लिनेछन्। यसबाट के बुझियो भने 10,000 लिँदा पनि दुईटा देश बाहेक अरूले त्यसबाट बेनिफिट लिन सक्दैनन्।
हजुर,
अब यसको अर्थ के भयो भने स्वभावैले त्यो 10,000 मेगावाटको लागि ती आयोजनाहरू भारतीय पक्षले बनाएकै हुनु पर्यो या भारतीय पक्षको स्वामित्वमा भएको आयोजना मात्रैको व्यापार भन्ने यसबाट क्लियरली बुझिन्छ।
तर यसमै यहीँनिर के छ भन्दा सिङ्गो सरकारी संयन्त्र, प्रधानमन्त्रीदेखि ऊर्जा मन्त्री, त्यहाँका सचिवहरू, विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक, यो सिङ्गो टिम नै भारतमा थियो। भारतबाटै अथवा नेपालमा आइसकेपछि यो नेपालको लागि एउटा यस्तो खालको सम्झौता हो, हामी नयाँ दिशामा नयाँ नेपाल बनाउने अभियानमा अब साँच्चै अगाडि बढ्छौँ भन्ने निकै उत्साहित हुनुभएको छ।
अब तपाईँलाई म रोक्छु, तपाईँलाई म अर्को उदाहरण दिन्छु।
उहाँहरूले विभिन्न सार्वजनिक फोरममा भन्नुभएको छ।
ठिक छ, मैले उहाँहरू खुसी भएको कुराहरूलाई मैले अन्यथा भन्दिनँ, खुसी हुन पाइन्छ। तर हामी उदाहरण हेरौँ न, 71 साल मोदी पहिलो प्रधानमन्त्री भएपछि पहिलो नेपाल भ्रमणमा आउनुभयो, त्यति बेला हामी भूकम्प गएको थिएन। 71 सालको श्रावणको 14-15 गते उहाँ संसदमा नेपालीबाट भाषण सुरु गर्नुभयो।
हजुर
उहाँले के भन्नुभयो, आजको 5 वर्षमा पञ्चेश्वर आयोजना सम्पन्न हुन्छ र पञ्चेश्वर आयोजना चाहिँ हामी दुई देशको मित्रताको प्रतीक हो र यसले नेपाल भारतको सम्बन्ध त कहाँ हो कहाँ पुर्याउँछ र यसले नेपालको इकोनोमीलाई पनि कायापलट गर्छ भनेर भाषण गरेको यो कानले सुनेको अझै यहाँ त्यो आइरहेछ यो गुन्जन है। अब भन्नुहोस्, अब मोदीले बोलेको कुरा पुरा हुन्थ्यो भने त्यो कुरा किन पुरा भएन? आज 29 वर्ष भयो हामीले सन्धि गरेको, 96, आज 23, 29 होइन 27 वर्ष भएछ। र आज पनि हामी 2 दिन अगाडि सुन्दै थियौँ कति महिनामा त्यो डिपिआर कम्प्लिट गर्ने। अस्ति प्रचण्डले 3 महिनामा डिपिआर सक्ने सहमति गरे।
हजुर।
प्रत्येक प्रधानमन्त्रीको भ्रमणमा त्यही डिपिआर सक्ने कुराहरू भइरहेको छ होइन। र आज पनि हामी त्यही अवस्थामा छौँ। अब पञ्चेश्वरमा बोलेको कुरा पुरा हुन्न भने 10 वर्षमा 10,000 बिजुली लान्छौँ भन्ने कुरा पुरा हुन्छ भन्ने आधार म त देख्दिनँ अहिले।
डाक्टर साहब, यहीँनिर जस्तो अहिलेसम्म भारत सरकारले, भारतीय पक्षले अथवा त्यहाँका कम्पनीहरूले अरुण तेस्रो, अरुण चौथो, पश्चिम सेती, त्यस्तै गरी माथिल्लो कर्णाली, यसपटक अहिले प्रचण्ड जाँदाखेरि झन्डै 670 मेगावाटको यहाँको चाहिँ तल्लो अरुण परियोजना, यो हेर्दाखेरि 4000 भन्दा बढी मेगावाट भारतीय पक्षबाट अथवा विशेष गरी भारतीय संयन्त्रहरूबाट निर्माणमा अगाडि बढेका छन्। यसले के देखाउँछ?
अब यस्तो छ, भारतले यो या त्यो हरेक नै कारणबाट बिजुली चाहिँ नेपालका आयोजनाहरू चाहिँ लिने प्रयास गरेको नै छ है। अब फेरि यो सोझो सोझो कारण मात्रै छैन, यहाँ उसले अरू थप थप प्रक्रियाहरू पनि अपनाउँछ। जस्तो अहिले आएर के भनिदिन्छ भने उसले भारतीय कम्पनी अथवा नेपालीले बाहेक बनाएका अरूले बनाएका हामी किन्दैनौँ भनिदिन्छ।
तर दाबी गर्नुभएको छ कुलमान घिसिङले एउटा सार्वजनिक कार्यक्रममा, सञ्चार माध्यममै पनि भन्नुभएको छ, यो भारतीय कम्पनीहरूले निर्माण गरेको आयोजना मात्रै भारतले आयात गर्ने होइन, नेपालको निजी क्षेत्रबाट अथवा नेपालको संयन्त्रबाट नेपाल सरकारको आयात गर्छ भनेर त दाबी गर्नुभएको छ, भन्नुभएको छ।
त्योसम्म भने मैले, तर त्यो बाहेक जस्तो यहाँ त हामी खुला बजार अर्थतन्त्रमा छौँ भने हामीले कसैको पनि लगानी रोक्न त सक्दैनौँ। इभन युरोपकोमा कम्पनीहरू आएर विकास गर्न पाउँछन्, चाइनिजहरू आएर विकास गर्न पाउँछ होइन। तर भारतीय नीतिले के गरेको छ भने अहिले सबैलाई सेपरेसन गरिदियो एउटा, त्यहाँ देखियो कारण। अहिले बिस्तारै चाइनिजहरू ब्याक हुन थालेको, लिएका आयोजनाहरू छोड्न थालेको अवस्थाहरू छ, किनभने बजार सुरक्षित भएन भारतीय र नेपालीहरूको बाहेक। त्यति मात्रै होइन, अहिले व्यवहारमा के देखियो भने हामी तामाकोशी 3 वर्षदेखि चलाइरहेछौँ। तामाकोशीको विद्युत भारतले किन्नलाई आनाकानी गरिराखेको छ। तामाकोशी शुद्ध रूपमा नेपालीको पैसा, तपाईँको पनि परेको छ, मेरो पनि परेको छ। त्यहाँ भएको के थियो भने ठेकेदार चाइनिज आयो, तर त्यो ठेकेदार आफूले काम गर्यो गइसक्यो फर्केर, त्यसको समेत बिजुली किन्न उसले त्यो कारणले अन्कनाइरहेछ भने त्यहाँ फेरि एउटा ठेकेदार चाइनिज, अरू ठेकेदार इन्डियनहरू पनि थिए होइन। अब यो लेभलमा उसले यसरी फिल्टर गर्ने हो भने चाहिँ यो बजारको भविष्य चाहिँ अलिक गाह्रो छ। र भारतीय सेवा शर्तमा आयोजनाहरू दिँदै जाने जुन प्रवृत्ति भएको छ यो पनि सही छैन। जुन अघि तपाईँले आयोजनाहरूको नाम लिनुभयो, अहिले के चाहिँ गरिँदैछ भने सर्टेन पर्सेन्ट ऊर्जा सित्तैमा लिने, भारतीय कम्पनीलाई दिने, त्यो फ्री कम्पिटिसन किन नगर्ने? भारतीय कम्पनी बिचमै प्रतिस्पर्धा गरेर दिउँ न। यो बन्द कोठामा बसेर तपाईँ र म मात्रै कुरा गरेर दिने विषय होइन नि, यो त राष्ट्रको स्रोत हो। कुनै एउटा उदाहरण लिएर होइन कति
तर भारतमा ठुलो बजार छ, यहाँको बिजुली निर्यात गर्नलाई सबैभन्दा नजिकको सहज बजार भारत हो भन्ने कुरा पनि त छ।
त्यो तपाईँले मैले बुझ्ने विषयमा त्यो हो, तर त्यसको अरू डाइनामिक्सले त्यसलाई सपोर्ट गरिरहेको छैन।
फेरि
बजार छ, बजार थियो भने आज किन हामीले चाहे जति बत्ती गइरहेको छैन?
प्रचण्डको जुन भारत भ्रमण भयो गत समय, बङ्गलादेशलाई 50 मेगावाटसम्म बिजुली निर्यात गर्न दिने भन्ने खालको सम्झौता पनि भएको छ, कामहरू हुँदैछन्।
अब त्यसको विषय मेरो बुझाइ अलिक फरक के छ भने म भनौँला त हो अहिले तपाईँलाई, तर यो भारतीय चाहिँ बिजुलीको बजार हो भन्ने विषय अलिकति कम्प्लिकेटेड छ होइन। भारतले चाहिँ बिजुली चाहिँ आवश्यक छ, तपाईँले उसको टोटल क्षमता हेर्नुभयो भने अहिले उत्पादन भइरहेको क्षमता, उसलाई चाहिने चिज हेर्नुभयो भने हामीले 10,000 मेगावाट उसको सिस्टममा हालिदियौँ भने त्यो कता हराउँछ थाहा हुन्न होइन। तर भारत त्यो चाहँदैन, हाम्रो बिजुलीले उसको सिस्टममा सपोर्ट गरेको होस् भन्ने ऊ चाहँदैन व्यावहारिक रूपमा, भाषणमा भनिदिएलान् होइन, तर व्यावहारिक रूपमा त्यो छैन। हामी व्यापार उसको खुला बजार स्टक मार्केटमा हाम्रो पहुँच भने तापनि त्यो एकदम कन्ट्रोल रूपमा छ होइन। अहिले तपाईँले सेयर बजारमा कारोबार गर्नलाई तपाईँलाई त केहीले रोक्दैन नि, जहाँको जुन कम्पनीको जतिको पनि किन्न सक्नुहुन्छ नि, तर त्यस्तो खालको होइन।
हजुर
उसले आयोजनालाई यो आयोजनाको मात्रै लिने भनेपछि अनि त्यो बजारमा जान सक्छ भने मात्रै किनबेचको कुराहरू छ होइन। त्यही भएर त्यो एकदम लिमिटेड चिज छ। अर्को कुरा यो बङ्गलादेशसँगको विषय चाहिँ कस्तो हो भने अब भारतले पनि बङ्गलादेशमा ऊर्जा दिइरहेछ, व्यापार गरिराखेकै छ।
हजुर,
हामीलाई चाहिँ यो एक खालको सिनारियो किन चाहिँ अहिले देखाइएको छ भने प्राविधिक रूपमा सम्भव छ बङ्गलादेश, यो चाइना र हामी नेपाल बिच पनि यो विद्युतको अलिकति व्यापार गर्नुपर्छ भन्ने खालको चर्चाहरू प्रसङ्गहरू 2-4 वर्षदेखि भइराखेको छ र एउटा लाइन चाहिँ चाइनासँग बनाउनुपर्छ। यो जुन हाम्रो यो रसुवाबाट
विद्युत प्रसारण लाइन
रसुवाको बेत्रा के छ सिमाना हाम्रो चाइनिजसँग केरुङ हुँदै एउटा ठुलो लेभलको लाइन बनाउनुपर्छ भनेर 2-3 वर्ष अगाडि बजेटमा परेर कार्यक्रम परेर केही प्राविधिक विषयहरू कामहरू बढिसकेको अवस्था भइसकेपछि के यो सिनारियो किन यता बङ्गलादेशको देखियो भने देखाइयो, भारतले यो सहजता जस्तो किन देखायो भने अब स्वाभाविकले बंगलादेश पनि ठुलै बजार हो, तिमी चाइना किन जान्छौ?
केरुङ।
चाइना बजार त होला तर धेरै टाढा छ, प्राविधिक रूपमा सम्भव होला, आर्थिक रूपमा सम्भव छैन। हामी बंगलादेश जान एक्सेस दिइहाल्छौँ नि।
ललिपप भन्न मिल्छ?
अब ललिपप भनिदिउँ भने 10-50 मेगावाट अब जान थाल्छ होइन, अब यो त रियालिटी भनेर भन्नेहरू पनि निस्किहाल्नुहुन्छ।
हजुर।
तर यो 50 पछि अर्को 10 वर्ष कति पनि जान सक्दैन, किनभने त्यहाँका इन्फ्रास्ट्रक्चरहरू यसलाई लाने पूर्वाधारहरू छँदै छैनन्। 50 त गयो, अब अरू पनि जान्थ्यो नि, अब हामी गर्छौँ नि काम भन्ने चिज चाहिँ हो। तर यसले यता सेटब्याक गराउँछ जस्तो लाग्छ, यता सेटब्याक गराउँछ।
यो सरकारहरू बीचको सम्झौताले नेपालमा बिजुली उत्पादन गर्नुपर्ने अवस्था निकै ठुलो सङ्ख्यामा छँदैछ। नेपालमा बिजुली उत्पादन गर्नको लागि अरबौं खरबौं लगानी गर्ने निजी क्षेत्र सामान्य विभाग मन्त्रालयबाट लिने कागजातदेखि लिएर फिल्डमा काम गर्दाखेरिका जग्गा प्राप्ति, प्रसारण लाइन विस्तारका कुराहरूमा निकै अन्यलमा नीतिगतदेखि स्थानीय तवरसम्मका विभिन्न खालका अवरोधहरू अर्को ठाउँमा छन्। यो बीचमा निजी क्षेत्रहरूको एउटा छाता सङ्गठन छ नि, यो स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्घ नेपाल इप्पान भनेर। यस्ता चुनौतीहरूका बीचमा एक ढिक्का भएर सरकारसँग अथवा सम्बन्धित निकायहरूसँग पौठेजोरी खेल्नुपर्ने अवस्थामा इप्पान बीचमै एउटा खालको समस्या देखिया छ। पछिल्लो पटक त यहाँले विभिन्न ठाउँमा बेला बखत टिप्पणी समेत गर्नुभएको छ, असन्तुष्टि समेत जनाइराख्नु भएको छ। अहिले पछिल्लो समयको नेतृत्वलाई लिएर के हो यो?
अब यस्तो छ, अब यो हामी कहाँ सङ्घ संस्थाहरूमा विवाद त अन्त पनि छन् होइन। इप्पानमा पनि अब हामी धेरै छैनौँ सङ्ख्यामा, यसको एक्टिभ मेम्बर खोज्ने भने 100-150 होलान् बढीमा।
तर 500 भन्दा बढी कम्पनीहरू यसमा कुनै न कुनै हिसाबले आबद्ध छन्।
अहिले अस्ति जेठको अन्तिमतिर यसको साधारण सभा हुँदा धेरै कम्पनीहरू इन्ट्री पनि भए र यहाँ विधान चाहिँ एकलौटी रूपमा जो चाहिँ पहिला एक्जिक्युटिभ कमिटीमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ विधानलाई एकलौटी रूपमा आफूहरू मात्रैले चलाउन सक्ने गरी संस्थालाई अरू चाहिँ इन्ट्री नहोस् भन्ने किसिमले विधानलाई पास गराउनु भएछ होइन। त्यो विधानअनुसार जस्तो मै पनि त्यहाँ इन्ट्री हुनलाई पहिला सदस्यमा इन्ट्री गर्नु पऱ्यो, 3 वर्ष सदस्य बस्नु पऱ्यो, त्यसपछि बडीमा जानु पऱ्यो, अर्को 3 वर्ष 3 वर्ष गर्दै अध्यक्ष हुनलाई 10-12 वर्ष कुर्नुपर्ने गरी विधान ल्याएछन्, जुन चाहिँ सही होइन होइन। म काबिल नहोला तर काबिल मान्छे पनि आउन नसक्ने अवस्था बनाएको भएर धेरैले असन्तुष्टि गर्नुभयो र हामीले पनि यसलाई विधान संशोधन गरेर चाहिँ एजिएम गरौँ, विधान यो सही भएन, यो हामी मात्रै होइन अब धेरै अग्रजहरूले पनि भन्नुभयो, तर उहाँहरूले मान्नु भएन र एकलौटी रूपमा अलिकति पेलेर गएर निर्विरोध नै भएर बढ्नुभयो र अदालतमा यसको विपक्षी अथवा असन्तुष्ट पक्षबाट जो
किरण मल्लज्यू,
अध्यक्षमा आकांक्षी हुनुहुन्थ्यो उहाँ अदालत जानुभएको छ र अदालतले कारण देखाउ आदेश दिएको छ जस्तो लाग्छ अहिले र यसको छिनोफानो भइसकेको छैन। अब विषय प्रसङ्गले त यो विभाजित हुने लेभलसम्म पनि पुगिसकेको छ अहिले। सायद अदालतबाट पनि न्याय पाएन भने यो संस्था पनि टुक्रिन्छ जस्तो नै लागेको छ मलाई चाहिँ।
हामी यो श्रृङ्खलाको निकै अन्तिममा छौँ। जानुभन्दा अगाडि निजी क्षेत्रका तमाम समस्याबीच ऊर्जा उत्पादन गर्ने विषयमा निजी क्षेत्र नै यहाँले भने जस्तो विखण्डित हुने अवस्थामा छ। अर्कोतर्फ निजी क्षेत्र एकजुट भएर मजबुत भएर सरकारी संयन्त्रसँग मिलेर नीतिगत समस्याहरू सहज बनाउनु पर्ने अवस्था छ र नेताहरूले भाषणमा भन्ने गरे जस्तो एउटा समृद्ध देश बनाउनको लागि ऊर्जा नै एउटा प्रमुख आधार हो भन्ने पनि अर्कोतर्फ छ। यी यावत कुराहरूलाई एउटा निश्चित दिशामा अगाडि बढाउनको लागि तपाईँ प्राविधिक हिसाबले, अध्ययनको हिसाबले, काम गरेको अनुभवको हिसाबले छोटोमा हामी यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने केही छ?
अब मैले देखेको चाहिँ मैले भन्दै आएको कि ऊर्जा सेक्युरिटीमै जानुपर्छ होइन। मैले चाहिँ के भनिरहेको छु, के क्याम्पेनिङ गरिरहेको छु भने 7वटा प्रदेशमा हामी एउटा एउटा जलाशययुक्त आयोजना प्लानिङ गरौँ र यही साल उद्घाटनमा जाउँ। यसो भनिरहँदा प्रदेश नम्बर 2 मा यो सम्भव छैन। प्रदेश नम्बर 2 मा सोलरको ठुलो आयोजना ल्याउँ, अरू प्रदेशमा जलाशययुक्त आयोजनामा जाउँ। यसले हाम्रो 5-7 वर्षपछि ऊर्जा सेक्युरिटीलाई पनि मद्दत गर्छ र व्यापारलाई पनि सन्तुलन ल्याउँछ। ऊर्जा व्यापारमा पनि हामी अहिलेको भन्दा राम्रो पोजिसनमा हुन्छौँ भनेर मैले अन्त पनि भनिरहेको छु र आज पनि यही कुरामा जोड दिन चाहन्छु।
यही कुराले मैले अन्त गरेँ। धन्यवाद।
यो पक्कै सार्थकता पाउँछ,
यो जरुरी छ हाम्रो सिस्टमको लागि, हाम्रो ऊर्जा
सम्भव छ। यहाँले भने जस्तो सातै प्रदेशमा 7वटा जलाशययुक्त आयोजना
एकदम सम्भव छ। अध्ययन भइसकेका छन्, अध्ययन भइराखेका छन्, एकदम सम्भव छ। नेतृत्वको एउटा चाहियो, एउटा गट्स चाहियो, यसरी काम गरौँ भनेर एकदम जरुरी छ।
अहिलेको नेतृत्वले यो कुरामा एउटा दूरदर्शिता देखाओस् र नेपाललाई ऊर्जाको माध्यमबाट, जलस्रोतको माध्यमबाट एउटा समृद्ध देशको दिशामा अगाडि बढाओस्। जनताको एउटा राजनीतिक अवस्था मात्रै नभइकन दैनन्दिन अवस्था परिवर्तन होस्। सरको यो महत्त्वपूर्ण समय र यहाँका विचारलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद, केही कुरा राख्ने समय दिनु धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी फेरि भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।